मूल्य तथा गुणस्तरका सवालमा बजारमा विभिन्न सामानमा हुने गरेका ठगी तथा कालोबजारी नियन्त्रणका लागि जिम्मेवारी पाएका सरकारी निकायहरू वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले ठगी गर्ने 9वटा व्यापारिक फर्म विरुद्ध मुद्दा दर्ता गराएका छन्। वाणिज्यले 3वटा र खाद्यले 6वटा गुणस्तर तथा मूल्यमा ठगी गर्ने व्यापारी विरुद्ध मुद्दा चलाएका हुन्।
यो 2072 साल जेठ महिनामा हाम्रो होटल रेस्टुरेन्ट उद्योगहरू चाहिँ 331 पटक यो भएको छ, अनुगमन भएको छ र हालसम्म 3107 पटक चाहिँ हामी त्यो उद्योगहरूमा रेस्टुरेन्टहरूमा गइसकेका छौँ। मुद्दा दायरीको क्रममा यो महिनामा हाम्रो 6वटा मुद्दा दायरी भएको छ भने जम्मा जम्मी 144 मुद्दा अहिलेसम्म दायर भइसकेको छ।
वाणिज्य विभागले उपत्यकामा 2300वटा र उपत्यका बाहिर 300 व्यापारिक फर्ममा अनुगमन गरेको छ। अनुगमनका क्रममा 3वटा व्यावसायिक फर्मलाई मुद्दा, 30वटालाई कालोबजारी ऐन अन्तर्गत सजायका लागि जिल्ला प्रशासन कार्यालयलाई सिफारिस गरेको छ। यस्तै गैर कानुनी रूपमा सञ्चालित 55वटा व्यावसायिक फर्मलाई बन्द गराएको छ भने 22 होटललाई केही दिन बन्द गराई सफा गरेर मात्र सञ्चालन गर्न अनुमति दिएको छ। विभागले आचार संहिता उल्लङ्घन गर्ने पाउरोटी उद्योगहरूलाई पनि कारबाही गरेको छ।
22वटा जति हामी होटलहरू, होटल लजहरू यस्ता अनुगमन गरी त्यस्तो कैफियत देखिएकोमा बन्द गरेर त्यसलाई सुधार भएको अवस्था हामीले अनुगमन गरिसकेपछि हामीले चाहिँ सञ्चालनमा ल्याउन दिएका छौँ। त्यसै गरेर करिब 2 दर्जन जति पाउरोटी उद्योगहरू हामीले चाहिँ अनुगमन गरेको मध्ये 8वटालाई हामीले बन्द गर्ने अनि पछि सरसफाइ गर्न लगाउने लगायतका चाहिँ काम गरेका छौँ।
बजारमा खाद्य वस्तुको गुणस्तर अनुगमनका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 16 जना निरीक्षक र वाणिज्य विभागले निर्देशकको नेतृत्वमा करिब 6 जनाको एउटा टोली खटाएको छ। तर सरकारी निकायले यसरी बाक्लो अनुगमन गरेको बताइरहँदा उपभोक्ता भने बजारमा कृत्रिम मूल्यवृद्धि गरिएको भन्दै दुखेसो गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।